कल्पना गर्नुहोस्, त्यो हजुरले शुभ सङ्केत ल्याउनु भयो। उहाँले रित्तो गाग्री चाहिँ अहिलेका शासक प्रशासक, अन्तर्राष्ट्रिय पुँजीवादी, अन्तर्राष्ट्रिय विश्वविख्यात धनाढ्यको एउटा कब्जामा रहेको यी सरकार चलाउनेहरू, जस्तो उहाँले त सत्ताको विरुद्धमा गाग्री देखाउनु भयो, उहाँ कहाँबाट कसरी किन हामीलाई त्यो सम्बन्ध भएन। उहाँ धरानमा हजुर उठाइहाल्नुभयो कुरा, हर्क साम्पाङजी जनताको काम गर्छु र पानीको मुद्दा लिएर आउनुभयो।
धरतीपुत्र हो नि, माटोसँग खेल्ने, रमाउने, दस नङ्ग्रा खियाउनुपर्छ, श्रमदान गर्नुपर्छ भनेर हिँड्ने एउटा धरतीपुत्र, माटोको माया गर्ने मेयर होइन हर्क साम्पाङ।
स्वाभाविक उहाँलाई हामी अझै स्मरण गरौँ, अभियान त चलाउनु भयो। अहिले नेपालमा श्रम अभियानको व्याख्याता जसरी उहाँले श्रमका आधारबाट विकासलाई जोड्नुपर्छ र पुँजीगत पेमेन्ट गर्नु मुद्दा नै पानी हो, पानीकै मुद्दाले चुनाव जितेर आउनुभयो। उहाँको कार्यकाल पनि अब सेकेन्ड इयर त दोस्रो वर्ष कार्यकाल सकिसक्यो, तेस्रो वर्ष कार्यकाल। अब उहाँहरूले केही त दिनु पर्यो, उहाँको च्याप्टर यहीँ राखौँ। मैले भने त्यो पानी दिनुपर्छ, राज्यले दिनुपर्छ। अब राज्यसँग पैसा नभए पनि दिनुपर्छ। ऋण ल्याउनुहुन्छ भने भ्यू टावर किन चाहियो? त नेपालमा जति पनि भ्यू टावर बनाइएको छ, बनेको छ, यही भ्यू टावर मार्फत यिनीहरूको यो दलीय व्यवस्था पतन भयो।
तर दलको
प्रधानमन्त्रीज्यूको, पूर्व प्रधानमन्त्री के त्यो पुष्पकमल दाहाल पनि सङ्कटमा हुनुहुन्छ, अहिले एकदम विषम परिस्थितिमा गुज्रिरहनु भएको छ उहाँ पनि। सबै त उहाँहरू सङ्कटमा हुनुहुन्छ। यसको निवारण के त? निवारण के कारणले सङ्कट पर्यो त्यसमा जानुपर्छ हामी। यो मुख्य कुरा त हाम्रो 1903 को कोत पर्वले ल्याएको र त्यस प्रधानमन्त्री मातबर सिंह मारेर 56 काजी मारेर वीरेन्द्र वंश विनाश 2058 जेठ 19 को सैन्य हाडको यहाँ चाहिँ तपाईँको प्रज्वल शमशेर राणा लिगेसी, जसले दरबारको सुरक्षाको जिम्मेवारी दलको विकल्प दलै हो।
होइन नयाँहरू।
हजुरले उठाउनुभयो, यो दलहरू पतन हुन्छ, नयाँ दलहरू आउँछन्, जस्तै दुर्गा प्रसाई, जस्तै भीम रावल, जस्तै रवि लामिछानेलाई पनि स्वतः स्फूर्त नेपाली, वास्तविक नेपाली जनताले अब चाहिँ रवि लामिछाने पूर्व प्रधानमन्त्री गृहमन्त्री मुद्दाहरूलाई किनारा लगाउँदै राजनीतिक जीवनमा चाहिँ आउनुपर्छ। किनभने फटाहरूलाई त्यसको लागि त सनातन किराँत तपाईँ आफ्नो सभ्यतामा फर्काउनु है त, संरक्षण गर्नुहोस्।
जस्तो अब भन्दै थिएन, एउटा अडान पनि राखेको।
बडा महाराज विराट पृथ्वी नारायण शाहको एकीकरणको लिगेसीले तपाईँको पुर्खाले बनाइदिएको सनातन किराँतको देशलाई एकीकरण गरिदिनु भयो, एकीकरण गरेर तपाईँलाई दिनुभयो, त्यसको संरक्षण गर्नुहोस्। तपाईँ प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भएर देश चलाउनुहोस्, जहाँ पृथ्वीनारायण शाहको एकीकरणको महाराज ज्ञानेन्द्र सरकारलाई पनि एउटा सम्मान होस्, व्यवस्थापन होस्। ख्याल गर्नु होला, अहिलेको सेनाको कुरा उठाएँ, यो नोलले जसरी तपाईँको चाहिँ नि त्यो कम्बोडियामा राजा सिंहानुकलाई चाहिँ अपदस्थ गर्यो, त्यहाँ त तपाईँले कसरी बुझिदिनु पर्छ भने पोलपोट थियो, पोलपोटले त्यो नोल मार्फत चाहिँ सैन्य कु गरेर कब्जा गर्यो। तर कम्बोडियामा पछि त फेरि अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले त राजा स्थापित गराए, त कम्बोडियाको सेना त विघटन भयो। दलै हो।
जस्तो उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ, बालेन शाह, गोपी हमाल जसरी उनीहरूले काम गर्न खोजिरहेका छन् होइन, चर्चा परिचर्चा जनताको आशा भरोसाका केन्द्रबिन्दु भएका छन्, उनीहरूको काम खोजेका हुन्।
हामी गोपी हमाल, बालेन शाह, बिल्कुल। तर कस्तो हुन्छ भने अब शक्ति केन्द्रमा नयाँ आउने साथीहरूलाई पनि पुरानै शक्ति केन्द्रले पुरानै तरिकाले पुरानै तपाईँको घेराभित्र राखेर अगाडि बढाउन खोजेको, त्यही ढङ्गले परिचालन गरेको। तर विश्व व्यवस्था मैले हजुर जोडिहाल्छ, अन्तर्राष्ट्रिय शक्ति केन्द्र त फरक ढङ्गले आयो, त्यसले नै यहाँको फेरि राजनीतिलाई चाहिँ ध्रुवीकृत गर्छ। हेर्नुहोस्, यहाँको राजनीति पनि त्यसै गरी चल्या हुन्छ। जस्तै डोनाल्ड ट्रम्पले त संसारमा अब छोरा र छोरी बाहेक छैन भनिदिनु हो, मेल र फिमेल। अब यहाँ तपाईँको यो हाम्रो चाहिँ नि न्यु रोडमा गाई जात्रालाई गे जात्रा बनाउनेहरूको के हाल होला? यहाँ गाई जात्रा जस्तो सम्मानित एउटा चाहिँ नि पितृहरूको स्मरण गर्ने, आफ्ना दिवंगत आत्माहरूको स्मरण गर्ने, त्यस्तो चिजमा नेवा सभ्यतामा तपाईँले त्यो गे जात्रा हिजोलाई ल्याएर देखाउनु भयो, नेपालमा छोरा छोरा छोरी छोरी बिहे गराउनु भयो, त्यो सर्टिफिकेट त खारेज गरिदियो नि। त्यहाँ नाच्नुभयो एलन मस्क, डोनाल्ड ट्रम्पले डटपिनले सही गरेर पेन फ्याँकिदिनु भयो, दर्जन पेन। महामहिम जनरलहरू उहाँहरूले एउटा चाहिँ नि आज भीम यहाँ हामीले भीम रावल र चाहिँ अब वामदेव गौतमको कुरा गर्छौँ। वामदेव गौतम मार्फत त प्रचण्ड दरबार छिर्नै खोजेको हो, त प्रचण्डले दरबार वामदेव गौतमले नै दरबारको दर्शन नपाएपछि प्रचण्डले कहाँबाट पाउने होइन? त्यो भएपछि गणतन्त्र त नेपाली सेनाले लिएर आयो नि, त नेपाली सेना मार्फत सबै चिज हुन्छ भन्ने कुरा त महाराज सरकार, ज्ञानेन्द्र सरकारले विश्वास त मान्नु भएन। उहाँले त यो त साम्राज्यवाद विरुद्धको लडाइँ थियो मेरो पुर्खाको, र तपाईँहरूले अन्तर्राष्ट्रिय भूराजनीतिक चलखेल गर्न खोजेको हो। शक्ति केन्द्रको एउटा शक्तिपातको तपाईँहरूले लडाइँ झगडाको बारुद यन्त्रको देश बनाउन खोजेको हो। त पृथ्वीनारायण शाहको बर्थडे, उहाँको चाहिँ जन्मोत्सवको सुखद अवस्थामा चाहिँ अवसरमा महाराज विराट सरकारले जसरी सन्देश, भिडियो सन्देश दिनुभयो, त्यो त कहीँ न कहीँ विश्व सन्तुलनमै टेकेर दिनुभएको छ नि।
शक्ति सन्तुलनमै टेकेर दिनुभएको छ। त्यो भावनाले यो अहिले यहाँका मान्छेहरूले बिल्कुल तपाईँले भनेको नयाँमै आउँछ, उहाँको सरकार निरन्तर ढाल्ने प्रयास भइरहेछ। त्यो निरन्तर सरकार ढाले पनि मोदीसित अहिले पनि हतियारको रूपमा 70-75% रसियनसँग हुनुहुन्छ। इरान र रसियासँग 75-80% चाहिँ कच्चा पदार्थ, इन्धन, ग्यास, तेल सबै ल्याउनुहुन्छ। अब त्यो
पछिल्लो चल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा कुराकानीको निम्ति राष्ट्रवादी योद्धा रामचन्द्र खड्का हामीसँग हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
सम्पूर्णमा नमन, सब ठिक छ,
के छ, आराम हुनुहुन्छ? धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले रित्तो गाग्री ल्याएर सिंहदरबारमा देखाए रे, यो राज्य जसले सत्ता चलाइरहेको छ उनीहरूलाई अशुभ हो भन्ने हल्ला पिटिएको छ बजारमा, कसरी लिनुभएको छ?
स्वाभाविक। धन्यवाद। प्रश्न उठ्यो, यो सम्पूर्ण यस सौर्यमण्डलीय यो अहिलेको यो ब्रह्माण्डमा यो हामीले जुन यो खगोलमा ठुलो घटना घट्दैछ, कमसेकम भोलि र पर्सि 24 र 25 दुई दिन चाहिँ कमसेकम यो खगोलको अध्ययन गरिदिनु होला सम्पूर्ण सनातनी र यो ब्रह्माण्ड पृथ्वीवासी नेपालीवासीलाई मेरो सुरुमै आभार। यो ठुलो यो सौर्यमण्डलमा भएका सम्पूर्ण ग्रहहरू, उपग्रहहरू हजुरको नजरमा देखिनेछन् र यसै यो ब्रह्माण्डीय सौर्यमण्डलमा भएको खगोलको एउटा अविस्मरणीय यो ऐतिहासिक सदियौँ वर्षपछिको घटनाक्रमलाई लिएर स्विजरल्यान्डमा चाहिँ तपाईँको नटराज, हाम्रो शिवजीको नटराज पूर्ण कदको चाहिँ तपाईँको ब्रह्माण्डीय आकृतिको एउटा चाहिँ उहाँको पूर्ण कदको शालिग अनावरण गरेर उहाँहरू अगाडि बढ्यो। खोज अनुसन्धान ओमको आधारमा कल्पना गर्नुहोस्, त्यो हजुरले शुभ सङ्केत ल्याउनु भयो। उहाँले रित्तो गाग्री चाहिँ अहिलेका शासक प्रशासक, अन्तर्राष्ट्रिय पुँजीवादी, अन्तर्राष्ट्रिय विश्वविख्यात धनाढ्यको एउटा कब्जामा रहेको यी सरकार चलाउनेहरू, जस्तो उहाँले त सत्ताको विरुद्धमा गाग्री देखाउनु भयो, उहाँ कहाँबाट कसरी किन हामीलाई त्यो सम्बन्ध भएन, उहाँ धरानमा हजुर उठाइहाल्नुभयो कुरा। हर्क साङपाङजी जनताको काम गर्छु र पानीको मुद्दा लिएर आउनुभयो।
धरतीपुत्र हो नि, माटोसँग खेल्ने, रमाउने, 10 नङ्ग्रा खियाउनुपर्छ, श्रमदान गर्नुपर्छ भनेर हिँड्ने एउटा धरतीपुत्र, माटोको माया गर्ने मेयर होइन हर्क साम्पाङ?
स्वाभाविक उहाँलाई हामी अझै स्मरण गरौँ, अभियान त चलाउनु भयो। अहिले नेपालमा श्रम अभियानको व्याख्याता जसरी उहाँले श्रमका आधारबाट विकासलाई जोड्नुपर्छ र पुँजीगत पेमेन्ट गर्नुपर्छ भन्नुभएको छ, उहाँका पछिमा के के भएको छन् त्यो कुरा नजाउँ। श्रमको मुद्दा उहाँले लिएर आउनुभयो र उहाँले खास गरी सुरुका दिनमा अगाडि बढ्दा चाहिँ पानी खुवाउँछु र पानीकै मुद्दा लिएर विभिन्न अड्डा अदालतमा दौडेर उहाँ पानीको मुद्दा लिएर चुनाव जितेर आउनुभयो।
चुनावी एजेन्डा मुद्दाहरू पनि चतराको पानी धरानका जनतालाई जो काकाकुलमय भएर बसेका छन्,
कोकाहाको पानी ल्याएर पाइपमा उहाँले आग लागेपछि पनि जोडेर खुवाइरहनु भएको छ श्रमदान।
यो त पछिल्लो समय हो। यो त अहिले खुवाए चुनाव जितिसकेपछि अघिल्लो एउटा दीर्घकालीन सोच लिएका थिए नि चतरादेखि धरानसम्म पानी ल्याउँछ।
अहिलेको मेगा प्रोजेक्ट भन्नुभयो, उहाँको हाइड्रो इलेक्ट्रिसिटी सहित विद्युत सहितको खानेपानीको एउटा प्रोजेक्ट त्यो उहाँहरूको अगाडि बढिसकेको छ भन्नुहुन्छ मन्त्रालय।
त्यो त मेलम्ची पनि त 50 सालमा अघि बढेको नि, बनाइदिन्छन् र।
त्यसलाई त्यही त त्यसलाई त हजुरले रित्तो गाग्री भन्नुभयो नि, यो रित्तो गाग्री ल्याएर अहिलेका शासक प्रशासकहरू, हामीले भन्यौँ नि जुन शासन चलाउने छन् उनीहरूलाई परेको सङ्कट रित्तो गाग्रीले उहाँलाई त अब तपाईँले उहाँले ब्याड लक उहाँहरूको लागि हो, तर स्वाभाविक अहिले चाहिँ अहिले उहाँको जोडिहाल्नुभयो, हर्कजीकै कुरा थियो, उहाँले जनताको काममै हुनुहुन्छ। रित्तो गाग्री प्रदर्शन गर्नुभयो, मन्त्रीज्यूलाई जानकारी गराएर फाइलसहित लिएर डकुमेन्टसहित लिएर EIA गरेर वातावरणीय गरेर अगाडि बढ्नको लागि स्वाभाविक गर्ने र राज्यले पैसा हाल्ने कुरा हो। फेरि हामीसँग पैसा छ कि छैन पुँजीगत पेमेन्टको लागि? हामी कति छौँ अहिले, पैसा कति छ र बजेट कति छ हामीसँग अहिले? रेमिटेन्सको आधारमा चलेको देश
होइन, अब टावर बनाउन पैसा लगानी हुने
त्यो विश्व ब्याङ्कबाट, वर्ल्ड ब्याङ्क, एडिबी र अन्तर्राष्ट्रिय मुद्रा कोष गैर जीवनी
जस्तो अब तपाईँको आधारभूत आवश्यकता त पुरा गर्नुपर्ने, स्वास्थ्य, शिक्षा, रोजगार, खानेपानी, त्यतातिर ध्यान छैन। एउटा पहाडी मुलुकमा नि टावर चाहिने हो र भने
यसै टावरका कारण यो
पहाडको टुप्पोमा गएपछि त आफै टावर छ नि नेचुरल्ली।
होइन व्यवस्था गयो, व्यवस्था र पार्टीहरू असफल भए। यो व्यवस्था र यो पार्टी सम्पूर्ण रूपमा असफल भयो, उहाँहरूलाई सङ्कट आयो होइन। त्यो सङ्कटमा यो सङ्कटको बिचबाट अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू, आइएनजिओ, खास गरी एनजिओ, अन्तर्राष्ट्रिय एनजिओहरू, एनजिओ कर्मीहरू क्रियाशील हुनुहुन्छ। अब यो प्रक्रियाबाट अगाडि जाँदाखेरि उहाँहरूसँग पुँजी नै छैन। हजुरले भन्नुभयो ऋणमा, अहिले पनि हामी कमसे अहिले 25.5 खर्ब ऋणमा छौँ नेपाली जनता। हामी व्यक्ति ऋणमा, समुदाय ऋणमा, म ऋणमा, हजुर ऋणमा, सबै चिज यहाँ टाट पल्टाइएको छ।
होइन, ऋणै भयो भने त बाँच्नु त पर्यो नि, जनताहरू पानी खानु परेन, पानी बेगार मान्छे बाँच्छ, अस्तित्व छ पृथ्वीमा।
त्यो भावनाले बाँच्नु पर्यो, बाँच्नु पर्यो। अहिले ठिक छ, उहाँ हर्कजीकै वरिपरि हुँदा उहाँ कार्यकारी एउटा मेयर हुनुहुन्छ,
काकाकुल भए धरानका जनता भन्ने कुरा छ।
एउटा निकायको कार्यकारी हुनुहुन्छ, उहाँको मुद्दा नै पानी हो, पानीकै मुद्दाले चुनाव जितेर आउनुभयो। उहाँको कार्यकाल पनि अब सेकेन्ड इयर त दोस्रो वर्ष कार्यकाल सकिसक्यो, तेस्रो वर्ष कार्यकाल। अब उहाँहरूले केही त दिनु पर्यो, उहाँको च्याप्टर यहीँ राखौँ। मैले भने त्यो पानी दिनुपर्छ, राज्यले दिनुपर्छ। अब राज्यसँग पैसा नभए पनि दिनुपर्छ। ऋण ल्याउनुहुन्छ भने भ्यू टावर किन चाहियो? त नेपालमा जति पनि भ्यू टावर बनाइएको छ, बनेको छ, यही भ्यू टावर मार्फत यिनीहरूको यो दलीय व्यवस्था पतन भयो। तर दलको फेरि विकल्पमा अरू त हुन सक्दैन, होइन?
खानेपानी दिँदैन सरकारले, खाने पानी दिँदैन, भ्यू टावर ठडाउँछ, त्यो टावरबाट गरिबका झुपडीहरू हेर्नको लागि हो, रबिता हेर्नका लागि हो।
अन्त होला, यहाँ चाहिँ हुँदैन हो। यो भ्यू टावर लगायतका अनुत्पादक, उत्पादनशील नभएका, पुँजीगत पेमेन्टमा नआउने विभिन्न प्रोपागान्डाका प्रोजेक्टहरू छन्, त्यसमा गएको लस हो। अहिलेको पार्टी यो गणतन्त्र आयातित, आमन्त्रित, यो चाहिँ अङ्गीकृत भनेको छ हामीले यो गणतन्त्रलाई।
अब
त्यो गणतन्त्र असफल भयो।
जस्तो हर्क साम्पाङसँग भेट गर्न प्रधानमन्त्री केपी शर्मा ओली मानेनन् रे, उनले स्ट्याटस लेखेका छन्, मेरो अनुहार फेस गर्न प्रधानमन्त्री डराए भनेपछि डराएका हुन् हर्क साम्पाङसँग प्रधानमन्त्री?
अहिले कस्तो छ भने ठ्याक्कै उहाँहरूको अहिले चलिरहेछ, कहीँ न कहीँबाट माथि ल्याउने कुराहरू छ नि, सोसियल मिडियादेखि लिएर हरेक कुरा। हर्क साम्पाङजी यसै पनि स्थापित गराइएको छ र गर्ने क्रममा अगाडि गइरहेकै छ। र उहाँको इगो व्यक्तिसँग त होइन होला, सरकारसँग हो। सम्माननीय प्रधानमन्त्रीज्यू आफ्नो काम गरिरहनु भएको होला र हर्क साम्पाङजी जनताको मुद्दा लिएर पानी चाहियो भनेर आउनुभयो। त जटिल पहिला मूल समस्या के हो नबुझिकन हुँदैन। मूल समस्या पुँजी हो, पुँजीगत पेमेन्ट गर्नु पर्यो, पैसा चाहियो। पैसा त ऋणै हो, वर्ल्ड बैंक, विश्व बैंक र अन्तर्राष्ट्रिय मुद्रा कोष र एडिबी। अब खै त पैसा त त्यही हो। र त्यो प्रायोरिटीमा राख्नुहोस्, सबभन्दा पहिला प्रायोरिटीमा राख्नुहोस्। पहिलो चरणमा धरानको खानेपानीको समस्या समाधान गर्नुहोस्।
डराएरै फेस नगरेका हुन् त प्रधानमन्त्रीले?
र डराएर भन्दा पनि उहाँहरूको चलिरहेछ। अब एउटै विचार नीति सिद्धान्त फरक छैन, एउटै शक्ति केन्द्रले नै चलाएको। अहिले शक्तिपातमा उहाँ प्रधानमन्त्रीज्यूहरूको र उहाँहरूको फरक फरक ढङ्गले होला, तर पुग्ने ठाउँ एकै हो, एउटै शक्ति केन्द्र हो। उहाँहरू सबै सङ्कटमा हुनुहुन्छ, हर्कजी सङ्कटमा हुनुहुन्छ, सामान्य प्रधानमन्त्रीहरू सङ्कटमा हुनुहुन्छ, पार्टी सबै सङ्कटमा छन्। प्रधानमन्त्रीज्यूको पूर्व प्रधानमन्त्री के त्यो पुष्पकमल दाहाल पनि सङ्कटमा हुनुहुन्छ। अहिले एकदम विषम परिस्थितिमा गुज्रिरहनु भएको छ उहाँ पनि। सबै त उहाँहरू सङ्कटमा हुनुहुन्छ। यसको निवारण के त? निवारण के कारणले सङ्कट पर्यो त्यसमा जानुपर्छ हामी। यो मुख्य कुरा त हाम्रो 1903 को कोत पर्वले ल्याएको र त्यस प्रधानमन्त्री मातबर सिंह मारेर 56 काजी मारेर वीरेन्द्र वंश विनाश 2058 जेठ 19 को सैन्य हाडको यहाँ चाहिँ तपाईँको प्रज्वल शमशेर राणा लिगेसी, जसले दरबारको सुरक्षाको जिम्मे लिएन।
होइन, नयाँहरूसँग पुराना किन डराएका, किन सुन्दैनन् नयाँका कुराहरू, किन सुन्दैनन्?
नयाँ नै आउने हो। अब बिल्कुल कुराले उठाइहाल्नु नयाँ जति रोक
बालेनको पनि नसुन्ने, हर्कको पनि नसुन्ने, अब देउबा प्रचण्ड ओलीहरूले घेराबन्दीमा पारिहाल्ने।
होइन रोक्नुहोस्, छेक्नुहोस्, इन्गेज गर्नुहोस्, ढिला गर्नुहोस्, आउने नयाँ
होइन, गणतन्त्र यिनै पुराना दलका शीर्ष 3 नेताको मुठीमा हो, उनीहरूकै अधीनमा चल्ने हो।
होइन। यो गणतन्त्र लगायत अहिलेका दल असफल भए, सम्पूर्ण रूपमा असफल भए। अन्तर्राष्ट्रिय शक्ति केन्द्रले चाहिँ यिनै दलको लिगेसीमा त्यही 58 जेठ 19 को हार्डको र 2064 जेठ 14-15 को गणतन्त्र घोषणाको सफ्टको सेना मार्फतै खेल्न खोजिरहेछ। दलको विकल्प त सेना होइन नि, सेना त होइन। अहिले भर्खरै पनि दलको विकल्प राजा बन्ने सम्भावना जस्तो कुरा उठिरहेको छ महाराज सरकारको। त महाराज सरकारलाई हिजो किन बोल्ने मान्छे भएन? हिजो त्यो 14-15 अर्ब चर्च मिडियाबाट, युरोपियन युनियनबाट, चर्च मिसनरीबाट माओवादीलाई हेल्प गरेर नेपाली जनता कत्लेआम मारे भन्ने डाक्टर केबी रोकाया। यो चर्च मिसनरी र यो खास गरी एनजिओ कर्मी र आइएनजिओको महासङ्घको पार्टी एमाले, त्यसका ती एकनाथ ढकालहरू हिजो राजाको लागि किन बोलेन? हिजो राजाको वरिपरि बोल्नुपर्ने मान्छे 2064 जेठ 14-15 घोषणा गरेर उहाँले नागार्जुन सिद्ध बाबा, सिद्ध पद्मसम्भवले साधना प्राप्त गरेको गोरखनाथ, मैले चाहिँ त्यहाँ जान्छु, उहाँ म जान्छु, नागार्जुन मागेर जानु हो। त्यसकारण चाहिँ त्यति बेला किन उहाँको लागि बोल्दैनन्? तर राजाले पनि यिनै जेठ 2058 जेठ 19 को हाडकुमा राजा मारिएको वीरेन्द्र वंश विनाशको सेनाको घेरामा सरकारले त सहयोग गर्नु भएन। झन् सङ्कट। तपाईँलाई म भन्दैछु, ख्याल गर्नु होला, नेपाली सेना मार्फत अन्तर्राष्ट्रिय शक्ति केन्द्र जसरी खेल्न खोजिरहेछ, अब यो हिसाबले गयो भने दलको विकल्प दलै हो। हजुरले उठाउनुभयो, यो दलहरू पतन हुन्छ, नयाँ दलहरू आउँछन्, जस्तै दुर्गा प्रसाई, जस्तै भीम रावल, जस्तै रवि लामिछानेलाई पनि स्वतः स्फूर्त नेपाली वास्तविक नेपाली जनताले अब चाहिँ रवि लामिछाने पूर्व प्रधानमन्त्री गृहमन्त्री मुद्दाहरूलाई किनारा लगाउँदै राजनीतिक जीवनमा चाहिँ आउनुपर्छ, किनभने घटनाहरूलाई कारवाही गर्नु।
जस्तो अब हर्क साम्पाङ भन्दैछन्, अब गफाडी र भ्रष्टहरूले देश चलाउने होइन, एउटा भिजन एबल दूरदृष्टि भएको व्यक्तिहरूले देश चलाउने हो, हामी चलाउन तयार छौँ भनेपछि पुराना रिप्लेस हुँदै जाने हो। त्यसो भए तपाईँले भन्न खोजेको त्यही हो।
ठ्याक्कै हर्क साम्पाङज्यूको कुरामा आउँदा चाहिँ उहाँले अब सन् 2014-15लाई बिर्सिएर अहिले 2024-25 25 हो नि त, 11 वर्षपछि छौँ हामी। त 11 वर्षपछि अहिले हजुरले उठाउनुभयो सनातन किराँतीको धरतीपुत्र हुनु नि। सनातन किराँतको धरतीपुत्रलाई हामी टाइम हेरेर भनौँ, तपाईँले के गर्नुहोस् भने अब किराँतीको छोरा हो नि त, यो भूमि त किराँतले बनाएको हो नि, किराँती राजाले बनाएको हो नि, एलम्बरले त बिर्सनुहुन्न नि। त सनातन किराँत, सनातन बोन बौद्धनाथ, सनातन मान्छे जलवायु पृथ्वी यो ब्रह्माण्डको कुरा गरेँ सुरुमै मैले।
हो।
अहिले हामी त्यस्तो खगोल ब्रह्माण्ड सबैले साथ दिनुभएको छ हर्कजी। अहिले तपाईँ हेर्नुहोस्, अब भोलि र पर्सि नसुती हेर्नुहोस्, तपाईँलाई कमसेकम यो ब्रह्माण्डका 10वटै ग्रह तपाईँलाई दर्शन गर्न आउनुहुनेछ, तपाईँ दर्शन गर्नुहोस् र तपाईँ सनातन किराँतको अभ्यास गर्नु र किराँतमा सङ्कटमा धरानमा यो चाहिँ फिदिम त्यो म्याङलुङ पूर्वाञ्चलमा आएको सङ्कटलाई टार्नुहोस्। यो पश्चिमाहरू खास तपाईँको धर्म नष्ट गर्न, सनातन किराँत नष्ट गर्न जसरी मिसनरीहरू चर्च लिएर आए, हामीलाई भ्रममा पारे, तपाईँ हामी पनि डुब्यौँ। अब यसलाई ठ्याक्कै करेक्सन गरेर आउनुभयो भने 21औँ शताब्दीको नयाँ तपाईँ चाहिँ प्रधानमन्त्री हुनुहुन्छ, तपाईँ हो, तपाईँ गर्नुहोस्, तर तपाईँले फुल करेक्सन गर्नुहोस्, तपाईँले फुल जीवन होल बडी करेक्सन गर्नुपर्छ।
यदि अहिले प्रधानमन्त्री होइन, यदि मन्त्री नै भएँ भने पनि म त बाइकमै हिँड्ने हो, एक्लै हिँड्ने हो, कुनै सुरक्षा पनि लिन्न भन्दैछन्, एउटा अडान पनि दिँदैछ।
त्यसको लागि त सनातन किराँत तपाईँ आफ्नो सभ्यतामा फर्काउनुहोस्, परम्परामा फर्काउनुहोस्, रीतिथितिमा फर्काउनुहोस्। जसरी हाम्रो चाहिँ नि यो पूर्वजले दिएको देश, त्यो किराँतीले दिएको देश, जसरी मल्ल आयो, के लिच्छवी पछि मल्लहरू आए, पाल्पाली सेनहरू आए, पाल्पाली सेन ठकुरीहरूले तपाईँहरूको राज्य खोसेको छ। त यो खास गरी सिक्किमका र यो चाहिँ तपाईँको पारिपट्टिका डुक्पाहरू, केही लामाहरू, भोटेहरू, गलत मान्छेहरूले तपाईँको राज्य खोसेको छ। तपाईँ पृथ्वीनारायण शाह किन दुश्मनी लिनुहुन्छ? तपाईँहरूको राज्य त पृथ्वीनारायण शाहले खोस्याएन। लिम्बुवान खुम्बुवान माझ किराँत तल्लो किराँत त तपाईँलाई लिम्बुहरूलाई त बोलाएर सम्झौता गरेर राजा बनाएर जन्मिँदै डिठा बिचारी बनाएर तपाईँलाई दिनुभएको छ। तपाईँ त संरक्षण गर्नुहोस्। बडा महाराज पृथ्वीनारायण शाहको एकीकरणको लिगेसीले तपाईँको पुर्खाले बनाइदिएको सनातन किराँतको देशलाई एकीकरण गरिदिनु भयो। वंशु गुरुङ, विषय नगर्ची, त्यस्ता त्यस्ता विद्वानहरू लिएर
जसको आँखो नै फुटेको छ नि।
त त्यो भावनाले आफ्नो भाइको आँखा फुट्यो सुरप्रतापको, आफ्नो सेनापति मारिए कालु पाण्डे, फिरङ्गी चाहिँ तपाईँको सिन्धुली गढीमा आएको किनलकको 2400 भन्दा बढी सेनाहरूमध्ये 1700 भन्दा मारी पठाएको। तपाईँको चाहिँ विजयपुर जितपुर धरानै तपाईँको चाहिँ जितपुरको चाहिँ इतिहास छ तपाईँको। त्यो भावनाले तपाईँले त्यो पृथ्वीनारायण शाह बडा महाराज राजले जसरी बहादुर शाहहरूले राजमाताहरूले यो देश एकीकरण गरेर तपाईँलाई दिनुभयो, त्यसको संरक्षण गर्नुहोस्। तपाईँ प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भएर देश चलाउनुहोस्, जहाँ पृथ्वीनारायण शाहको एकीकरणको महाराज राज ज्ञानेन्द्र सरकारलाई पनि एउटा सम्मान होस्, व्यवस्थापन होस्। ख्याल गर्नु होला, अहिलेको सेनाको कुरा उठाएँ, यो नोलले जसरी तपाईँको चाहिँ नि त्यो कम्बोडियामा राजा सिंहानुकलाई चाहिँ अपदस्थ गर्यो, त्यहाँ त तपाईँले कसरी बुझिदिनु पर्छ भने पोलपोट थियो, पोलपोटले त्यो नोल मार्फत चाहिँ सैन्य कु गरेर कब्जा गर्यो। तर कम्बोडियामा पछि त फेरि अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले त राजा स्थापित गराए, त कम्बोडियाको सेना त विघटन भयो नि। हामी भुइँ मान्छे, छोटी मुख बडी बात नहोस्, तपाईँहरूलाई चेतावनी छ।
जस्तो अब रामचन्द्र सर,
अन्तर्राष्ट्रिय शक्ति केन्द्र यस्तो ढङ्गले आयो कि नजिकै क्वाड हेर्नुहोस् त, अब यो इरान, अब रसिया, चिनले चाहिँ एउटा चाहिँ यो अफगानिस्तान क्वाड बनायो, तपाईँहरू जापानिज क्वाड, इन्डो पेसिफिक, यो चिजमा खेल्नुभयो भने स्थिति भयावह छ।
यो छोड्नु, हामी देशै बनाउन सकेका छैनौँ, विश्व बनाउनेतिर नलागौँ होइन।
फेरि अन्तर्राष्ट्रिय शक्ति केन्द्रले नेपालको राजनीतिलाई लिड गर्छ।
जस्तो नि अब रामचन्द्र सर, नयाँहरू भने जुन अब स्वतन्त्र छन् नि, धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ, बालेन शाह, गोपी हमाल, जसरी उनीहरूले काम गर्न खोजिरहेका छन् होइन, चर्चा परिचर्चा जनताको आशा भरोसाका केन्द्रबिन्दु भएका छन्, उनीहरूको काम देखेर चाहिँ पुराना दलका नेताहरू जुन देउबा, प्रचण्ड, ओली अतालिन्छन्।
हो, मैले भने नि हजुरलाई, अब दलको विकल्प दलै हो। गोपी हमाल, बालेन शाह,
यदि उनीहरूले राम्रो काम गर्यो भने 84मा त हामी कोल्याप्स पो हुने हौँ कि उनीहरू, तपाईँले अघि खुलाउनु भयो दलको व्यवस्था दलै भनेर, दलै खोलेर आयो भने त सिद्धिने पो हो कि भनेर घेराबन्दीमा पारेका, काम गर्न नदिएका हुन्, अप्ठ्यारो पार्न खोजेका हुन्।
बिल्कुल। त तर कस्तो हुन्छ भने अब शक्ति केन्द्रमा नयाँ आउने साथीहरूलाई पनि पुरानै शक्ति केन्द्रले पुरानै तरिकाले पुरानै तपाईँको घेराभित्र राखेर अगाडि बढाउन खोजेको, त्यही ढङ्गले परिचालन गरेको। तर विश्व व्यवस्था मैले हजुर जोडिहाल्छ, अन्तर्राष्ट्रिय शक्ति केन्द्र त फरक ढङ्गले आयो, त्यसले नै यहाँको फेरि राजनीतिलाई चाहिँ ध्रुवीकृत गर्छ। हेर्नुहोस्, यहाँको राजनीति पनि त्यसै गरी चल्या हुन्छ। जस्तै डोनाल्ड ट्रम्पले त संसारमा अब छोरा र छोरी बाहेक छैन भनिदिनु हो, मेल र फिमेल। अब यहाँ तपाईँको यो हाम्रो चाहिँ नि न्यु रोडमा गाई जात्रालाई गे जात्रा बनाउने के हाल होला? यहाँ गाई जात्रा जस्तो सम्मानित एउटा चाहिँ नि पितृहरूको स्मरण गर्ने, आफ्ना दिवंगत आत्माहरूको स्मरण गर्ने त्यस्तो चिजमा नेवा सभ्यतामा तपाईँले त्यो गे जात्रा हिजोलाई ल्याएर देखाउनु भयो, नेपालमा छोरा छोरा छोरी छोरी बिहे गराउनु भयो, त्यो सर्टिफिकेट त खारेज गरिदियो नि। त्यहाँ नाच्नुभयो एलन मस्क, डोनाल्ड ट्रम्पले डटपिनले सही गरेर पेन फ्याँकिदिनु भयो, दर्जन पेन सम्पूर्ण ल पेन कलम सही गरेर कलम दिनुभयो भने आफ्नो अमेरिका महान बनाउन उहाँ आफ्नो परम्पराको क्रिस्चियनिटीको आफै राजा बन्न खोज्यो।
खोइ त हाम्रा नेताहरू चाहिँ महान बनाउन कसरी लागेका?
अनि
यहाँ जस्तो एउटा प्रधानमन्त्री नियुक्त भएको 3-4 महिनासम्म त फुलमाला चियापान हुन्छ, देश कसरी बनाउने भन्ने कुरा शपथ ग्रहणकै बेला गरिदिएनन् डोनाल्ड ट्रम्पले।
यो व्यवस्थाले परिचालित हो,
हाम्रा नेता कहिले सुध्रिने त्यसो भए?
यो सबै परिचालित हो। यो व्यवस्था, यो प्रणाली आयातित हो, सम्पूर्ण रूपमा करेक्सन गर्नुपर्छ। बाह्र बुँदे दिल्ली सम्झौताले मात्रै यो गणतन्त्र आएको छैन कि महाराजा धिराजको दरबारभित्र खेलेका, जस्तै महाराजा धिराजका सचिवालयमा खेलेका, जस्तै त्यहाँ चाहिँ नि उहाँकै एडिसी रहेका टीका धमाला महामहिम जर्नलहरू, उहाँहरूले एउटा चाहिँ नि आज भीम यहाँ हामीले भीम रावल र चाहिँ अब वामदेव गौतमको कुरा गर्छौँ। वामदेव गौतम मार्फत त प्रचण्ड दरबार छिर्नै खोजेको हो, त प्रचण्डले दरबार वामदेव गौतमले नै दरबारको दर्शन नपाएपछि प्रचण्डले कहाँबाट पाउने होइन? त्यो भएपछि गणतन्त्र त नेपाली सेनाले लिएर आयो नि, त नेपाली सेना मार्फत सबै चिज हुन्छ भन्ने कुरा त महाराज सरकार, ज्ञानेन्द्र सरकारले विश्वास त मान्नु भएन। उहाँले त यो त साम्राज्यवाद विरुद्धको लडाइँ थियो मेरो पुर्खाको, र तपाईँहरूले अन्तर्राष्ट्रिय भूराजनीतिक चलखेल गर्न खोजेको हो। शक्ति केन्द्रको एउटा शक्तिपातको तपाईँहरूले लडाइँ झगडाको बारुद यन्त्रको देश बनाउन खोजेको हो। त पृथ्वीनारायण शाहको बर्थडे, उहाँको चाहिँ जन्मोत्सवको सुखद अवस्थामा चाहिँ अवसरमा महाराज सरकारले जसरी सन्देश, भिडियो सन्देश दिनुभयो, त्यो त कहीँ न कहीँ विश्व सन्तुलनमै टेकेर दिनुभएको छ नि, शक्ति सन्तुलनमै टेकेर दिनुभएको छ। त्यो भावनाले यो अहिले यहाँका मान्छेहरूले बिल्कुल तपाईँले भनेको नयाँमै आउँछ, उहाँहरू पनि होल बडी करेक्सन गरेर आउनुपर्छ। जस्तै बालेन्द्र शाह
होइन, सुध्रिने कहिले? अब जस्तो अघि जोडिहाल्नुभयो अमेरिकाको त्यत्रो अब भिजन दिए, अब जुन शपथ ग्रहणमै देश बनाउने भिजन 80-90वटा बुँदामा सरर, यिनीहरूले चाहिँ कहिले देश बनाउँछन् कि हाम्रो देशका नेताहरूले?
हो,
नयाँलाई त पेलिहाले, देख्नु भएन, हर्कसँग भेट्नै मान्दैनन्, बालेनसँग उस्तै घेराबन्दी, अब कहिले बनाउँछन् त?
हामी चाहिँ ठ्याक्कै यो शक्ति केन्द्रकै हामी फेरि ल्यायो भने हजुरले फेरि नेपालीले बुझिदिनु होला, नेपाली दर्शकले निरन्तर ध्यानपूर्वक के सोधिदिनु, चनाखो भएर के सुनिदिनु होला भने यहाँको राजनीति विश्व राजनीतिक टकरावमा छ। अहिले भारतमा मोदीजी आफै उहाँलाई नै सङ्कट छ, उहाँको सरकार निरन्तर ढाल्ने प्रयास भइरहेछ। त्यो निरन्तर सरकार ढाले पनि मोदीजी त अहिले पनि हतियारको रूपमा 70-75% रसियनसँग हुनुहुन्छ, इरान र रसियासँग 75-80% चाहिँ कच्चा पदार्थ, इन्धन, ग्यास, तेल सबै ल्याउनुहुन्छ। अब त्यो रसियन, चिनिया, इरानीहरूसँग सम्बन्ध च्युत गरेर जाने अवस्था पनि मोदीजीको छैन। तर नभएपछि जसरी डोनाल्ड ट्रम्पले निमन्त्रणा नै गर्नु भएन, भारतको उपस्थिति भयो, त्यहाँ जयशङ्करजी त जानुभयो, तर उहाँलाई जसरी डिमोरलाइज गराइयो, त्यो भावनाले यहाँ अहिले अस्वाभाविक अकल्पनीय परिघटना घट्न सक्ने अवस्था बन्दैछ। त्यो फेरि मैले अरूले भने जस्तो त्यो हुन्छ नि राजावादी आवरणका ज्योतिषहरू, पश्चिमा गुप्तचरहरू, त्यो आजै आयो भोलि आयो, चीन मिल्यो, अमेरिका मिल्यो, इन्डिया मिल्यो, त्यो चाहिँ मलाई थाहा छैन। महाराज सरकारले दिएको एउटा वक्तव्य यो अन्तर्राष्ट्रिय भूराजनीतिक चलखेलबाटै जुन उहाँहरूले चाहिँ एउटा दिव्य दर्शन, दीर्घकालीन रूपमा चाहिँ दूरदृष्टि, महत्त्वपूर्ण एउटा दीर्घकालीन महत्त्वको एउटा चाहिँ सन्देश दिनुभएको छ, भिडियो सन्देश
राज संस्था फिर्किन्छ, अब व्यवस्था फेलियर भयो,
एकीकरणको लिगेसीमा। ठ्याक्कै
अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू पनि मिलिसके राज संस्थाको पक्षमा भन्न खोजेको तपाईँले।
अहिले चाहिँ ठ्याक्कै जस्तो हिजोको केबी रोकाया हिजोका शक्ति केन्द्रसँगै जोडिएकाहरूले भने त अहिले नै राजा आइहाल्नुभयो, उहाँहरूले भने मान्थे त। जस्तो तपाईँको अहिले जुन देवेन्द्र नेपालीज्यूहरूले 47को संविधान भनेर आन्दोलन गर्दै हुनुहुन्छ, कमल थापाहरू एक ठाउँमा हुनुहुन्छ, जो जसले भन्नुभएको छ अब पश्चिमा शक्ति केन्द्रबाट महाराज सरकार आउने प्रयत्न पनि गर्नुहुन्न। जसरी उहाँले नेपाली जनता सम्पूर्ण एक भएर अन्तर्राष्ट्रिय शक्ति केन्द्रले पनि स्वीकार गरेको, जसरी तपाईँको पृथ्वीनारायण शाह बहादुर शाहको एकीकरणको लिगेसीमा
होइन, विदेशीले बोकेर ल्याएपछि त राजा नारायणहिटी छिरे पनि विदेशीकै इसारामा काम गर्ने त होला नि त्यसो भए त।
काम गर्दै त्यही सेना 58 जेठ 19 को हाडकु गरेको सेनाको र विदेशीको इसारामा काम गर्न त राजा आउनुहुन्न। त्यो राजा आउने चाहिँ कसरी बन्छ भन्नुहुन्छ भने यो परिघटना सबै कोल्याप्स हुन्छ। हेर्नुहोस्, यहाँ अकल्पनीय अस्वाभाविक घटना घट्छ, राजनीतिक सङ्कट, सम्पूर्ण रूपमा सङ्कट भइसक्यो उहाँहरू, होइन? त्यो सङ्कट निवारण गर्न एक ढङ्गले प्रयत्न त गरिरहनु भएको छ उहाँहरूले। त्यो एमालेबाट वामदेवजी, पूर्व राष्ट्रपति अब विद्या भण्डारी, माओवादीका चाहिँ अब उपराष्ट्रपति नन्दकिशोर पुनपासन, उहाँहरू पनि एक ढङ्गले छलफलमा त हुनुहुन्छ। तर परिस्थिति कस्तो बन्दैछ भने अब अमेरिका आफैमा इन्गेज हुनुपर्ने र अमेरिकाले चीन विरुद्ध या भारत विरुद्ध अभियान चलाउँदा नेपाल भूराजनीतिक सङ्कटमा पर्ने र भूराजनीतिक सङ्कटमा कसै न कसै मित्रको विरुद्ध यहाँका साथीहरूले खेल्न खोजे भने चिनिया ताओ र कन्फ्युसियस पनि हाम्रा होइनन्, भारतीय इस्ट इन्डियन कम्पनीका काला अङ्ग्रेज पनि हाम्रा होइनन्, रसियनले पनि हामी विरुद्धमा भिटो प्रयोग गरेका छन् कहिलेकाहीँ, अधीनस्थ भारतीय टेरिटोरीको हो भनेर सतर्क भएर हामी अगाडि जानुपर्ने अवस्था चाहिँ बन्यो।
होइन, अब रामचन्द्र सर, अब गणतन्त्र फेल भइसक्यो होइन, देश अब दुर्घटनाको बाटोमा गइसक्यो भनिएको छ। अब राज संस्था फिर्कियो फेरि भने देश बन्ने आधार चाहिँ के त? पहिला पनि त 240 वर्ष शासन गरेकै हुन्, देश खासै बनेको होइन, विकासको गतिमा गएको होइन भन्ने आरोप छ नि त।
यही 58 जेठ 19 को सैन्य घेराबन्दीमा नेपाली सेनाले जसरी उहाँलाई शक्तिपात छोडिदियो, राजालाई छोडिदियो, गणतन्त्र स्वीकार्यो ढुकमाङ्गन कटुवालको टोलीले, त त्यही घेराबाट महाराज आउनुभयो भने त तुरुन्तै कन्फ्रन्टेसनमा गएर जाति जनजाति हिंसात्मक यो पूर्ण समानुपातिक यो त अब थेक्नै सकिन्न, सबै जिम्मा चाहिँ महाराज सरकारको टाउकोमा हालिदिएर महाराज सरकारलाई नेपालबाटै झिकेर निर्वासनमा लगेर उनीहरूले एउटा चाहिँ ब्यानर बनाएर राजाको प्लेटफर्म बनाएर खेलिरहने कुरा भयो।
प्रचण्डले रोपेको विष फैलिन्छ भन्न खोजे।
त्यस्तो अवस्था बन्छ, राजालाई नै यहाँबाट चाहिँ निर्वासनमा जानुपर्ने अवस्था बनाइदिन सक्छन्। त्यो महाराज सरकारले चनाखोपूर्वक हेरिरहनु भएको छ। मैले भन्न खोजेको चाहिँ त्यो घेराबाट अप्रिय ढङ्गले, अस्वाभाविक ढङ्गले, यो त मार्शलको कुरा छ, सेनाको, किन भन्दा अब लास्ट रूपमा त्यो साम्राज्यवाद चाहिँ सेना र अदालत मार्फत खेल्छ। हेर्नुहोस्, अहिले पनि जस्तो पाकिस्तानमा पनि सेना र अदालत मार्फत खेलेको थियो, त्यो क्रिकेटर लिएर आउनु भएको थियो, उहाँलाई ल्याएर पनि सबै कुरा ठिक नभएपछि फेरि जेल हालिदिनु भयो।
14-15 वर्ष जेल जानुभयो इमरान खान।
त्यस्तो अब कतिवटा मुद्दा अझै थप्दैछ, चुनावै लड्न नपाउने धेरै कुराहरू थप्दैछ होइन, के लड्ने।
जेलै गइसकेपछि के लड्ने होला?
अब त्यस्तै गरी बङ्गलादेश श्रीलङ्काको कुरा जोड्नु भयो नि तपाईँले, बङ्गलादेश श्रीलङ्काको कुरा जोड्नु भयो भने त्यहाँ पनि भारतीयमा चाहिँ ठुलो हस्तक्षेप भयो, त्यहाँ पनि अदालतले खेलेको देखियो, अदालतले चाहिँ आरक्षण खोजिदियो, फेरि दियो, फेरि यस्तो कुराहरू चल्यो।
होइन, राज संस्था फिर्किएपछि
अनि नेपालमा पनि सेना र अदालत मार्फत, नेपालमा सेना अदालत मार्फत घटनाक्रम घट्न सक्छ, त्यो दीर्घकालीन हुँदैन। पृथ्वीनारायण शाहको एकीकरणको लिगेसीबाट महाराज सरकार, ज्ञानेन्द्र सरकारले र उहाँले अध्ययन गरिरहनु भएको होला र सम्पूर्ण नेपाली जनताले खोजेको चाहिँ अहिले युवा, जस्तो अहिले हर्क साम्पाङको युवा, जस्तो चाहिँ रवि लामिछानेको युवा, बालेन शाहको युवा, गोपी हमालको युवा, उहाँहरूले 21औं शताब्दीको राजा कस्तो हुने, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री कस्तो हुने, शक्ति सन्तुलन कस्तो हुने र नेपालको भविष्य कस्तो हुने।
बालेन शाह, गोपी हमाल, फेरि गणतन्त्रको सुन्दर फुल भनिएको छ, विकासका बासना छर्न खोज्दैछन् युवाहरू। राज संस्थाको फेरि परिकल्पना गर्लान् र जालान् त।
अनि गरे त भयो त, कृषि उत्पादन भयो त, जग्गा जमिन बाँझो जमिन उत्खनन भयो त, यहाँ त 10 लाख सेना तपाईँले खडा गरेर सबै बाँझो बारी उत्खनन गरेर खनजोत गरेर तपाईँले बाली उत्पादन गरेर हराभरा बनाउनु परेको छ। यहाँ राजतन्त्र आएर सब ठिक हुन्छ भनेको होइन। तपाईँको एकीकरणको लिगेसी बडा महाराज पृथ्वीनारायण शाह र त्यो बेलाका हाम्रा वीर वीराङ्गना पूर्वज, हाम्रा चाहिँ अग्रज, हाम्रो पुर्खाहरूले जसरी हाम्रो सग्लो नेपाल दिनुभयो, त्यो सग्लो नेपाल स्वाभिमानको आफ्नो स्वाधीन नेपाल हाम्रा सन्ततिलाई पनि हस्तान्तरण गरौँ भन्ने मुख्य कुरा हो। र हामी सबै नेपालीले कसरी हाम्रो चाहिँ देशलाई जिडिपीमा पुँजीगत पेमेन्टमा लानको लागि कसरी उत्पादन बढाउनुपर्छ, कस्ता इन्फ्रास्ट्रक्चर कल कारखाना ल्याउनुपर्छ, त्यो त बहसको विषय बन्यो। यहाँ यस्तै गरी यो माइक लिएर दौडेर यो पुलमुनि किन पिसाब फेरिस भनेर शौचालय सार्वजनिक शौचालय नबनाउने अनि आपत परेको मान्छेलाई पुलमुनि गरेर किन सु गरिस् भन्दै हिँड्नुभयो भने हामी बर्बादी नै हुने, हामीलाई अपमानित नै हुने हो। यो धरतीमा हामी नेपाली दुई खुट्टे मनुष्य भएर बस्न सक्दैनौँ। यसकारण सोच्ने बेला आएको छ। अहिले पनि यो खगोलले हेर्नुहोस्, हामीलाई ब्रह्माण्डले साथ दिएको छ।
जस्तो अब देश कसरी बनाउने, विज्ञान, यहाँ सुन्नुहोस्, विज्ञानको चमत्कार कसरी ल्याउने होइन।
युवा जागरण, दलको विकल्प दल, युवा जागरण।
अब विदेशले कहाँ कहाँ पुगिसक्यो अन्तरिक्षमा, नेपालको त्यो त अलि सपनाभन्दा माथिको विषय छ। अब यहाँका नेताहरू देश बनाउने भन्दा पनि सरकार कसरी बनाउने, कसरी ढाल्नेतिर गइरहेका छन्। फेरि पहिले सरकार ढाल्ने भनेर प्रचण्डले 81 सांसदको मोर्चाबन्दी गरिसके, त्यो पनि अझ प्रधानमन्त्रीको अफर कार्ड देउबालाई छ, कसरी लिनुहुन्छ?
त्यो त उहाँहरूले, त्यो त उहाँहरू एउटै ग्रुप हो, होइन? त्यो त उहाँहरूको एउटै शक्ति केन्द्र हो, एउटै शक्ति केन्द्र हो, एउटै आवरण हो। उदारवादी तानाशाह नै हो, उदारवादी तानाशाह। यहाँ विभिन्न आवरणमा एनजिओहरूले उहाँहरूलाई अपराध गर्न लगाएको छ, त्यो अपराधबाट पुँजी प्राप्त भएको छ, लग्जरियस लाइफ बिताउनु भएको छ, 8 करोडको गाडी चढ्नु भएको छ, आसेपासे धुपौरीहरूलाई खुवाउनु भएको छ, हामी जस्ता निहत्ता सर्वहारा मजदुर गरिब दरिद्र काम गरेर खानेहरूलाई सडक छाप बनाउनु भएको छ, ऋणमा डाल्नु भएको छ, दरिद्र बनाउनु भएको छ। त्यो कारणले उहाँहरूको त एनजिओ चलेको छ, एउटै शक्ति केन्द्रमा शक्ति जाने कुरा हो नि, त्यो त कुरै भएन। त्यो प्रचण्डकोमा जाओस्, शेरबहादुरकोमा जाओस्, तर उहाँहरूलाई स्थायी सङ्कट छ, यो स्थायी सङ्कट छ। यहाँ अदालत र सेना बाँकी छ, त्यो अदालत र सेना पाकिस्तानको हालत हुन सक्छ। र कम्बोडियाको नोल नोलले कु गरेको सेना नरोत्तम सिंहानुकको फिर्ती सवारीपछि जसरी विघटन भयो, त्यो परिस्थिति नेपालमा पर्न सक्छ। ख्याल गर्नुहोला, सम्पूर्ण जनता जनार्दनमा चनाखो भएर बस्दिनु होला। धन्यवाद।
अन्तिममा के भन्न चाहनुहुन्छ आम दर्शकबिनहरूलाई?
अहिले चाहिँ यो 24 र 25 खास यो खगोल ब्रह्माण्डमा ठुलो घटना घट्यो र तपाईँहरूको सबै यो सदियौँ वर्षपछि, सयौँ सयौँ वर्षपछि र खगोलले साथ दियो। स्विजरल्यान्डको अनुसन्धान केन्द्रको गेटमा नटराज शिवजीको ठुलो एउटा विख्यात चाहिँ फुल आवरणको आकृतिसहित उहाँहरू अगाडि बढ्नुभयो। ओमको विषयलाई लिएर आविष्कारमा सनातन सभ्यतालाई खोज्नुहोस् र हामी को हौँ, हामी को थियौँ, त्यसलाई अध्ययन अनुसन्धान गर्नुहोस् र आफ्नो परम्परा, इतिहास, धर्म, सभ्यतालाई पुनर्जागृत गर्नुहोस्। धन्यवाद।
हस्, यहाँको महत्त्वपूर्ण समाज र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।